र सम्पूर्ण तपाईँहरू जति पनि मण्डलीहरू परमेश्वरको विशेष भवनभित्र आउनुभएको छ, यहाँलाई विशेष जय मसीह। हालेलुया। आज यी कुरालाई हामी हेर्न जानेछौँ। विगतलाई बिर्सेर परमेश्वरतिर फर्कनुहोस् भनेर आजको वचनले भन्छ। नो your responsibility, तपाईँको जिम्मेवारीलाई आज बुझ्नुहोस् मेरो प्रिय हो। आज तपाईँको निर्णयले तपाईँको परिवार बाँच्दैछ। आज तपाईँले गर्नुभएको निर्णयले तपाईँको आउने पिँढी बाँच्दैछ भनेदेखि ढिलो नगर्नुहोस्। किन गर्नुहुन्छ तपाईँ ढिलो? ढिलो गर्दाखेरि लस्ट तपाईँ आफै हुनुहुनेछ मेरो प्रिय, अरू कोही हुनेवाला छैन। तपाईँले निर्णय लिँदै गर्दाखेरि यदि फ्युचर तपाईँ राम्रो हुँदैछ भने तपाईँको हुन्छ मेरो प्रिय हो, तपाईँको हुन्छ। अनि तपाईँको फ्युचर ब्राइट हुँदै गर्दाखेरि, चहकिलो एउटा तपाईँको फ्युचर हुँदै गर्दाखेरि पास्टर बाउ त खुसी मात्रै हुन्छ, फाइदा तपाईँलाई हुन्छ र पास्टर बाउलाई हुन्छ, पास्टर बाउलाई हुँदैन मेरो प्रिय हो। एउटा डिसिसन, त्यो डिसिसनले तपाईँको होल पुस्तालाई तपाईँले बचाउन जाँदै हुनुहुन्छ। आमेन। होल पुस्ता, तपाईँको एउटा परिवार मात्र होइन, तपाईँको सराउन्डिङ छिमेकी जति तपाईँको फैलिएर बसेको परिवार मात्र होइन, तर विश्वमा भएका तपाईँको जति पनि जेनेरेसनभरिको तपाईँको आउने पुस्ताहरू, पिँढीहरू तपाईँले बचाउन सक्नुहुन्छ। आमेन।